मलाई 50वटा जति फोन आयो होला कि यहीँ माइती घरबाट, शोभाजी तपाईँ कति बेला आउने, कति बेला आउने, फलाना यस्तो भइसक्यो भनिरहेको छ। गर्न म के सक्छु? म सरकार त होइन, मैले आवाजसम्म बोल्ने हो, तपाईँहरूको मिडियाले त्यहाँसम्म पुर्याइदिने काम गर्ने हो। उहाँहरूले सुन्नुहुन्छ सुन्नु हुँदैन त थाहा छैन, तर पीडित बचाउँछु भनेर हिँडिरहेको मान्छे उहाँहरूको आशाको दियो नै निप्छ। म यहाँ चाहिँ लम्पसार परेर बसेँ भने त्यही कारणले म उठेको थिएँ। धेरै बहिनीहरू रोएको कारणले आज पनि म यहाँ बस्छ भनेर हरेक दिन आँट गरेर आउँछु। सबैजना चाहिँ म सरकार जस्तो गरेर शोभाजी यो बोलिदिनुहोस् न, हाम्रो छोराहरू रिहाई गर्नु पर्यो, हाम्रो चाहिँ बच्चा यस्तो भयो, हस्पिटलको छानबिन भएको छैन, यता म किडनी फेलर छु, उता यहाँ यी आमरण अनसन बसिरहेछ, अर्को बलात्कृत बहिनीहरू बसिरहेछन्, उनीहरूको आश जस्तो के म आएपछि त्यो देखिरहेको छु। अनि म आएर यहाँ ढलेँ भने यो आवाज कसले बोलिदिन्छ? सबै मर्ने, हामी यहाँ लम्बतार परेर मर्ने हो। कोही आउँछन् हामीसँग फोटो खिचाएर भाइरल बनेर जान्छन्। अस्ति हर्कजी आउनुभयो, खोइ त 3 दिन भयो सदनमा के बोल्नुभयो उहाँले? रोइलो गर्न आयो होइन त आशोपालाई छेडछाड गर्नलाई। अब हामीलाई आशा भनेको सुधन गुरुङ हो। अस्ति मात्रै उहाँको चाहिँ नियुक्ति भएको छ, पुनर्बहाली भएको छ। आशा छ मलाई आज बेलुका नै सुधनजी आएर यो पीडितहरूलाई आशाको दियो बाल्नुहुन्छ र उहाँहरूले।